हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले जति पनि प्रदेश लोकसेवाको तयारी गरिराख्नु भएका साथीहरू छन्, उहाँहरूले चाहिँ अहिले देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै निहाल्दै एकदमै चिन्ता व्यक्त गरिराख्नु भएका छन्। प्रदेश खारेज हुन्छ कि हुँदैन, अथवा भयो भने चाहिँ हामीले यत्रो वर्ष गरेको मिहिनेत खेर जाने पो हो कि, यसको लोकसेवामा के असर पर्छ, त्यसपछि प्रदेशको भ्याकेन्सी खुल्ने हो कि होइन भन्ने जस्ता यावत प्रश्नहरू मलाई सोध्नु भएको छ साथीहरूले। छोटो मिठो तरिकाले बुझौँ साथी हो, प्रदेश खारेज हुन्छ कि हुँदैन। सुरुमा हेर्नुहोस् त, अहिले प्रदेश खारेज हुन्छ भन्ने कुनै निर्णय भइसकेको छैन। कदम कदाचित संविधान संशोधन भयो अथवा संसदीय निर्वाचन चाहिँ हाम्रो फागुन 21 गते तोकिएको छ, त्यसमा निर्वाचित भएर नयाँ संसदहरू आएर नयाँ संविधान बनाएर प्रदेश खारेज गर्नुभयो भने के हुन्छ, यसको लोकसेवामा के असर पर्छ बुझौँ है। ल, प्रदेश खारेजै भयो भने के हुन्छ यसरी बुझौँ। अहिले नेपालमा 753 स्थानीय तह छन् साथी हो, 7वटा प्रदेश एउटा सङ्घ छन् है। अब ओडा कति छन् आफै पत्ता लगाउनु होला है। 700, यसरी बुझ्नुहोस् त, 753 स्थानीय तह छन् र 7वटा प्रदेश। प्रदेश लोकसेवा आयोगले चाहिँ माथि 7वटा प्रदेशलाई चाहिने कर्मचारी र 753 स्थानीय तहलाई चाहिने कर्मचारी, सङ्घले पनि स्थानीय तहमा पठाउँछ, नपठाउने होइन, तर सिम्पली यसरी बुझौँ, प्रदेश लोकसेवा आयोगले 7वटा प्रदेशलाई चाहिने आफ्नो कोशी प्रदेश लोकसेवा आयोग होला, बागमती होला, यस्तै गण्डकी होला, सुदूरपश्चिम होला, सबैले आफ्नै इक्जाम सञ्चालन गर्दछन् है। अब प्रदेश नै खारेज भयो भने के हुन्छ त? केही हुँदैन साथी हो, सिम्पली यसरी बुझ्नु होला, केही घाटा हुँदैन है। 7वटा प्रदेशमा कति न कर्मचारी चाहिन्छन् र है, धेरै कम कर्मचारी प्रदेशमा चाहिन्छन्। धेरै कर्मचारी चाहिने भनेको स्थानीय तहमा हो, जो अहिले प्रदेशले नै इक्जाम लिने भएकाले हामीलाई प्रदेशको भ्याकेन्सी धेरै लाग्छ साथी हो। प्रदेश खारिज भयो भने स्थानीय तहको इक्जामहरू कि सङ्घले लिएला कि स्थानीय तह आफैले लिएला, कर्मचारी त चाहिन्छ नै। त्यही भएर यसमा चिन्ता व्यक्त गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ है साथी हो। डिमोटिभेट नहुनुहोला। प्रदेश खारिज भयो भने पनि 753 स्थानीय तहमा त कर्मचारी चाहिन्छन्, ओडाहरूमा कर्मचारी चाहिन्छन्, सङ्घमा कर्मचारी चाहिन्छन्। थोरै प्रदेशमा, प्रदेशको राजधानीमा चाहिने थोरै कर्मचारीहरू मात्रै अब उनीहरूको भ्याकेन्सी घट्ने भयो, सिट सङ्ख्या घट्ने भयो। कति नै पो खुल्छ, 5-6 जना 8-10 जना मात्रै त खुल्छ है। यसरी बुझ्नु होला। यो कन्क्लुजनमा पुगौँ साथी हो, प्रदेश खारेज भयो भने पनि लोकसेवामा खासै असर पर्दैन, 8-10 सिटको असर पर्ला। आनन्दले पढ्नुहोस् है, किनभने स्थानीय तहमा भ्याकेन्सी हुन्छन् नै, सङ्घमा भ्याकेन्सी हुन्छन् नै। प्रदेश अहिले खारेज हुन्छ हुँदैन त्यो पनि थाहा छैन, जे पनि हुन सक्छ, राजनीतिमा नहुन पनि सक्छ। त्यही भएर आनन्दले पढ्ने, आफूलाई डिमोटिभेट नगर्ने, आनन्दले पढ्ने है। बरु करारको व्यवस्था हट्यो भने त्यहाँ चाहिँ हामीलाई फाइदा हुन सक्छ। पोजिटिभ सोच्ने साथी हो, यो पोजिटिभ सोच्ने समय हो। त्यही भएर प्रदेश खारेज भयो भने पनि लोकसेवामा खासै असर पर्दैन। आनन्दले पढ्नुहोस्, ढुक्कले पढ्नुहोस् साथी हो। र केही कन्फ्युजन भएको कुरा कमेन्ट गर्नुहोस्। अहिलेलाई भिडियो यति नै हस्, धन्यवाद साथी हो।